ऊ टाढा टाढा माथि कालो बादल मडराइरहेछ। यसको सङ्केत पानी पर्न, अब एकछिनमा पानी पर्ने सङ्केत देखाइदिइरहेछ यसले। आकाश गुडुङ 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 पनि गरिरहेछ। घाम चाहिँ यस्तो चर्केछ अहिले ठ्याक्क कति 4:30, 5, 4:45 भइसकेछ। 5, 4:45 बजी यस्तो घाम चिटिक्क लाग्छ। यो मेरो हातमा चाहिँ यहाँ चाहिँ पिटा ब्रेड बनाउँछु भनेर राखेँ। आजको त अलिकति ढिलो भयो, अलिक ढिलो भयो, 2 बजेतिर बल्ल बनाउनु लागेको, अलिकति फर्मेन्ट हुन अलिक टाइम भएन आज। आज हाम्रो स्पेसल, आज हाम्रो 70K ल साथीहरू, 70K कटेको छ। 70K को स्पेसल हल्का बनाउन लागिरहेछ। त्यही भएर चाहिँ यहाँ पिटा ब्रेड बनाउँछु भनेर चाहिँ यसलाई चाहिँ यो चाहिँ डो बनाएको अलिकति टाइम भयो। 70K स्पेसलमा हाम्रो हँ?
गर्मी भयो। गर्मी भयो।
त्यो गर्मी भयो अरे।
Shut up.
समात त ल।
Hi guys.
यता देखा। अनि म त्यो टिभीमा राखिदिन्छु नि, बल्ल खान्छ फेरि।
Hello.
हेलो अरे। क्यामेरा माइक यता छ, के को हेलो, त्यहाँ बसेर सुन्दै सुन्दैन।
नसुन्नुहोस् न।
ओइ, ओइ। 70K, 7 KG chicken छ यहाँ चाहिँ। 7 केजी त छ कि छैन, कति छ कि छैन, तर छ कि छैन भने 7 केजीभन्दा बेसी नै होला, तर ठिकै छ।
Wow.
एउटालाई 2.5 केजीको हिसाब लगाइदियो। तिनवटा चिकन छ, यो चाहिँ छुट्टै, कता गयो, यो चाहिँ छुट्टै, यो चाहिँ छुट्टै। अनि पहिला चाहिँ यो मासुलाई हल्का सल्ट म्यारिनेसन गर्नुपर्ने छ हो। आज म नुन सल्ट म्यारिनेसन गर्छु। आजकल म चाहिँ मेरो म्यारिनेसन त्यति ओभर हेभी गर्दैन। सल्टहरू चाहिँ लागोस् न अरू जे भए पनि।
मैले दोस्रो बन्द गरिदिएँ।
अब 100K पुग्ने कहिले कहिले होइन, अब हरेक 10K सेलिब्रेसनमा अब हल्का भनौँ न एउटा उस इभेन्ट अर्गनाइज गर्ने, हरेक 70, 80, 90, 100, अब त्यस्तै हो। 100 पुगोस् नपुगोस्, हरेक 10K को हामी सेलिब्रेसन गर्दै बस्ने। यो चाहिँ हाम्रो रोजमेरी सल्ट हो, रोजमेरी पेपर अलिअलि यति गरेपछि सक्यो मेरो म्यारिनेसन। मैले अलिकति हल्का पानी सल्ट ब्राइनिङ पनि अलिअलि गरिराखेको थिएँ है, त्यही भएर धेरै गरेन। पछि खासैमा आजकल चाहिँ म के रुचाउँछु भने यस्तो पकाएँ अनि अचारसित डिप गरेर खाने, वो चाहिँ ठिक लाग्छ। पहिला चिकन रोस्ट गरिराखिदिउँ यार, फेरि पानी परिदियो भने ठिस हुन्छ। पानी अघि नै एक लट अघि नै पानी परिसक्यो, फेरि पानी पर्दैन, एउटा ठिस हुन्छ। मलाई यो चाहिँ यो गयो हल्का एकछिन। आजको यो चाहिँ हाम्रो अलिकति राम्रोसँग फर्मेन्ट हुन पाएन।
सुवासले यिनीहरूलाई लैजाऊ भनेको डुलाउन एकछिन।
ओहो, गिलो गिलो भएछ क्या। यसको चाहिँ हामी पिटा ब्रेड बनाउँछु। ओहो, ओ कत्रो कत्रो सानो सानै बनाउनु पर्ला यार है। हल्का रोटी जस्तै बनाउने हो। चाहिँ अलि सानो भयो क्या हो। त्यो लिएर जाउँ त पहिला।
छिटो हिँड न त तिमी। माथि हिँड त।
औडा पत्ती गयो थियो यार, अब आज त 9 बजाउने भयो जस्तो लाग्छ। यो पत्तीले नि ठ्याक्कै खाने बेला गुडु गुडु पानी त रोक्यो, खाने बेला आउने जाने आउने जाने गरेर आउँछ त नि। 2 घन्टा मस्त पकाउनु पर्ने ठाउँ अब 6, 6:30 हुन लागिसक्यो, भरे 7, 8 बज्ने भयो। औडा आज त खाँदा खाँदा 10 बज्छ पक्कै।
नानी दादा, पेन्सिल साफ गर्दा। MAS।
फेरि झरी सुरु भयो। झरीमा बसेर खानुपर्ने भयो। यो चाहिँ हाम्रो सहरमा ब्रेडको लागि रोटी हो क्या अरे। अब सवरमा त्यस्तै त्यस्तै हुने भयो। झरी पर्यो झ्वाइँ झ्वाइँ। ओहो, आकाश पनि मिल्किरह, टलक्क उस भइरह। पानी दर्क्यो।
खै अब डरको पानी।
अब बसेर अब खाना अब खै यता बसेर खाना अब मिल्दै मिल्दैन हो। अँ भएन, अब तलै गएर खानु पर्ला। यता झ्याउ झ्याउमा कसरी खाने यता? अँ अब हाम्रो चिकन त्यहाँ पाक्नु, त्यहाँ चिकन पाक्नु लाग्यो होला है। अब भयो भने अँ अब त्यता छोडिदिनुमा, छोडिदिनु। अब त्यो त्यहीँ छोडिदिनु। अब तलै तलै गएर खाने, अब यो लाने तल गएर खाने। अब त यो ससहरू बनाइराखौँ, एकैचोटि मिक्स गरिराखिदिउँ है। हाम्रो यो मायो उस एकैचोटि ब्रेडभित्र हालेर खाने हो यो सबै।
मेरो एउटा
हो, यो चाहिँ हाम्रो पिटा ब्रेड। आजको पिटा ब्रेड अहिले खासै भने जस्तो त भएन है। पकेट सवरमा पिटा ब्रेड बनाउन खोजेँ हो। यसरी यो हाल्ने हो, यो हालौँ।
भित्र हालेर खाने।
अनि टोपी
टोपी। ल ल ल।
एउटा सिङ्गल मासु कुखुराले नै जब नभ्याउँदो रहेछ हौ।
कति मासु कति छ?
अलिकति
होइन होइन, त्यो भित्र के कुखुरा?
कुखुरा, दुईवटा कुखुरा छ यहाँ।
अँ ए अँ ल।
अनि यहाँ चाहिँ यो चाहिँ भयो हाम्रो है। अब चाहिँ यहाँ हाम्रो यो पकेट भयो है। यो पकेटमा हामी चाहिँ यसरी हाल्दै खाने। सबैलाई एकैचोटि रेडिमेड बनाएर दिउँ न, भरे उसहरू हुन्छ होइन, ढिलो ढिलो हुन्छ। यो चाहिँ अब पकेट छ भनौँ, पिटा ब्रेड राम्रो हुन्छ कि, फ्लफी फ्लफी कस्तो दामी हुन्छ। अब यो चाहिँ फ्याक्ट्री रेडिमेड पिटा ब्रेडहरू होइन। भोलि पर्सि मेरो उस भयो भने म नि कतै एउटा फ्याक्ट्री आउटलेटमा पिटा ब्रेड बनाइदियो भन्नु र। आफ्नो ओभन, राम्रो ओभन भयो भने त बन्छ हौ घरमै। हाल्ने सबै खानु पनि फेरि अब सकिसक्यो हुन्छ फेरि। आज त हाम्रो चिकन पाक्यो होला नि हौ। ल चिकन पाक्यो, चिकन पाक्यो।
बस्ने हो रे।
पहिला हेरी हेरी यिनीहरू हेरी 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 यो खा ल।
पहिला यिनीहरू खाने।
अँ ल खानु त।
ल सबैले खाने। ल सुरु गरे नि हुन्छ।
अँ खाँदै खानु खाने।
ठुलो भएन र चेयर।
ल ल ल एक घन्टा यो खाऊ ल ल ओइ।
चो
अँ पहिला यो खानुमा ल नाची हेरी ल्याउ ल्याउ यो ल यो ल्याउ। अँ
पुरै
ससा सहरमा खाऊ।
अँ पख म यो नानीलाई यो गरिदिन्छ।
अँ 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 हो त्यो पहिला नुन सुन के लगायो है?
डिम्बलाई गएको छ नि त। आइज।
नुन म त नुनै हो।
ल बस बाबु।
ए यो त अहिले तताउनु पर्ने अलिकति
ए म डढेको खान,
ल बाबाले एउटा प्लेट ल्याउ त।
ओस्यो।
डढेको खान।
ल ओइ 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 मासु खस्यो, मेरो मासु खस्यो यहाँ।
खस्यो खस्यो।
यही छेउमा राख बाबा।
ऊ यहाँ छ ग्लास।
ड्याडी, म डढेको खान,
के भनेको यो पानी भनेको के भनेको? न आन्टीलाई या माइजूलाई।
डढेको खानु भन्नु त।
यो सासालाई।
ल ल खाइ हुन्छ खाइ हुन्छ हौ।
खाइ हुन्छ, कान्छी खाऊ त।
खायो खाइरहेको।
अँ अँ अँ
ल ल खानु बाजे खानु।
ल यो खाँदा यो त अलिकति ओसियो छिटो। ए पल परिसक्यो।
नानी त्यो माइजूको छेउमा जा बाबु।
आऊ बाबु, यहाँ
ओसियो।
यहाँ।
होइन ठिक छ, मिठो छ। म त अलिकति
आजको पिँढा अलिकति उस भयो क्या।
आधा।
बाबु बस बस।
बाबु नानीले खान्छ
खानु कस्तो मिठो भयो।
खान्छ खान्छ।
कति अचार साथ, अचार साथ।
मलाई प्लेट छैन त।
आमालाई मासु नबाँडेको है।
प्लेट प्लेट के ऊ त्यो
दिम्बला खाऊ। ल मिठो चाहिँ थोरै हुन्छ।
यहाँ मलाई एउटा।
ल यो त मिठो चाहिँ सकियो।
के नै हुन्न।
खोइ खाना खै भाउजू बस्ने ठाउँ खानु यो मिठो भयो है।
यो अचार हाल्ने होला नि है।
यो त हाल्ने बित्तिकै कप्प खानु पनि अलिकति उस।
मिठो भएको छ त यो।
अँ
मिठो भयो है।
आमातिर मासु छ होला है बाबु है।
अनि
तपाईँ म उसो गरिदिन्छु।
न न
कसै मिठो अलिकति अगाडि हालेर ब्रेड अलि बस्यो क्या।
पाकेर खान्छ त।
ठिक छ। र मासु पनि तोड्दै गर्दै हुन्छ।
तातो
हो त्यसो ताता दुईवटा चम्चा ल्याएर तोड्नु पर्ने।
तातो रहेछ नानी। चम्चा ल्याएन।
चम्चा यहाँ छैन।
कसो
मिठो छ क्या है।
तपाईँलाई कसरी पुग्यो? तपाईँलाई कसरी पुग्यो?
तातो धेरै सलाद खाँदै बच्चा।
खाना खानु
गरेर राखेको छ नि त।
मलाई धेरै हुन्छ क्या, के अरे त्यो अलिकति थाम्नु न।
कसरी?
होइन, खाँदैन हो, बिस्तारै बिस्तारै खानु।
होइन, त्यही राख्नु न।
तपाईँ भुँडी खान चाहनुहुन्छ?
हातै नानी ताना।
तातो भयो, तातो
तातो बेसरी
किन?
भयो।
यति किन?
मेरो यहाँ ओसिसक्यो।
अलिकति थाम्नु त।
तपाईँ भोलि जानुहुन्छ अरे, किन यति छिटो जाने?
पानी उताबाट निकाल्दा
मिठो मिठो भएको है।
उम्।
अब बनाउने अलिक झन्झट छ, के गर्ने।
तातो बेसरी यो भाँच्ने मामा
होइन।
चारो।
मलाई चाहिँ यो
म अलि उता पनि खान्छु।
यो चाहिँ मासुहरू चाहिँ यसो पोलेर उसमा चिलमको पातमा हाल्नु खाने।
मम्मी भाज्दैन त्यो डरेको न।
ए यो फुललाई डायमन्ड
आज मासु
नानीले हालिदिउँ।
फत्तको भएछ।
म खान्छु क्या।
कान्छे है मासु।
रोटी।
यो भान्से म कान्छीलाई हालिदिन्छु, कान्छीलाई पकाउनु
ल यो त्यो बच्चाहरूलाई दिनु, त्यो उता दिनु। यो हामीलाई यता छ मासु, यो चाहिँ हामीलाई हो होइन।
यो
रोटी त धेरै हुन्छ नि।
त्यो केटकेटीहरू त्यता खाँदै गर्नु न।
मिठो छ?
हो, त्यो उस गरेर खाऊ है।
कतिको मिठो रहेछ?
धेरै।
हो?
बाबु अचार सही छैन।
फुल दही खानु न है।
खानु न।
अँ खानु।
ल दही सलाद कस्तो मिठो थियो त।
हो।
अचार मिठो रहेछ अलिकति।
खानु खानु अहिले।
ओ भयो भयो भयो।
ड्याडी, यहाँ फोनमा 3 2 1 go भनिदिनु।
के को खाने?
3 2 1 go। अच्छा डायमन्ड त यहाँ रहेछ त,
गरिदिनु।
गरिरहेको छ त।
गरिदिनु ड्याडी, 3 2 1 go।
यो डायमन्ड हो।
फोनमा लगाइदिनु न।
3 2 1 go।
आमा त्यो भयो
ए फोनमा के?
हो, सलाद खाँदैछ अरे। पनि खाए
ए उताहरू चाहिँ देख्छ।
हेर
नसक्दैन तातो।
यो
खाने झार्नु
आज नि पाकेन क्या, अलिकति बत्ती गएको गयो गरेर
फुटेको मासु खाऊ है।
मासु पाकेछ।
अँ पाके अब तातो भएर भाज्नै सकेन क्या, तातो भएर भाज्नै सकेन।
आज नि बत्ती गएको गएर टाइमिङ अलिकति बिग्रियो क्या। ठ्याक्कै 1.5 घन्टा त पकाउनु पर्छ है मस्त। ओहो ओहो ओहो।
खाए त कुरुङ कुरुङ भयो।
रोटी सोसल रोटी देऊ न।
अचारै
ल एकटा खुट्टा हो तिमी,
ससो रोटी दिन्।
रोटी दिदी
लेग पिस खानु न। यो
देऊ कान्छी उता रोटी खाऊ।
रोटी हेरी राख्दै कान्छीले लिन्छ, मैले लिन्छ।
चाख्नु कस्तो भयो त।
त्यो को भन्छ खाने। खानु खानु।
रोटी खाने
खाऊ न रोटी।
रोटी
आज नि बत्ती आउने जाने आउने जाने भएर अलि झ्याउ भयो क्या।
बत्ती त गएको गई गएको गई।
त्यही त।
यो भाँचिदिनु पर्ने मासु, दुईवटा काँटा चम्चा,
पाकेछ।
चम्चा
मासु त पाकेछ क्या।
दुईवटा काँटा चम्चा ल्याएर यो कोतार्नु पर्ने। ओहो ओहो ओहो,
कान्छीलाई एउटा साउडा उसलाई
ओहो हो हो, रसिलो रस त कति छ, चुर्र चुइछ पानी बाफ्रे।
म खान्छु, मलाई
उता
टानी बाबा ओके भाइ रुक्नु न।
हालिदिनु।
यहाँ छ त, खानु भयो।
आमालाई बोलायो।
रोटी खाऊ है।
ल मासु त मस्त भएछ, मासु चाहिँ फत्तकै भएछ।
कान्छीको उसमा
ल
खानु।
त यो अचारमा डुबाएर खाऊँ है। ल ल कान्छी, लु लु ल ल
हुन्छ त।
खाऊ खानु।
ल भाउजू, यो लिएर खाँदै गर्नु त। ल ल अलिकति छुट्याइदिनु त, यो अलिकति
यो डायमन्ड
यति
छुट्याइदिनु अनि ल।
पखेटा भाँचेर ए
म पखरिया खान्छु त।
पखडिया होइन, पखेटा।
पखेटा खान्छु।
अख खै नानी अलिकति सर्क बाबु। यो मामला राख्नु है।
के भयो? तिम्रो मिठो छ। ल हातै चलाउनु। ओहो आज पनि अलिकति
तातो नि के साह्रो तातो भएको।
जोड्ने तातो तातै भयो।
तातो मात्रै
ओए ल ल ल ल ओदै अब सिँगै सिँगै गुरु गुरुको बारे हुन्छ।
ल कान्छी। खै ससलाई।
यहीँ छ एउटा भयो।
ल बाबु यो खानु त तपाईँ।
अँ अँ त्यहाँ राख्दै गर्नु।
म यो हात धोएर खान्छु म त।
मेरो यहाँ
मासु खानालाई त घब्राको भातै दुईले गाड्नुपर्छ।
बेसी तातो। म त यो हाल्दै यो करङ खान्छु म त।
खै त यस सिलमको पत्ता खाने।
अँ
सिलौँ पत्ता खाऊ है
के खायो त?
खानु है
कान्छी,
हुन्छ फुपू,
सिलमको पत्ता लागि
अचार मोला अनि मासु हेरेर खाऊ।
हुन्छ।
यसो समात्ने हो अनि अचार यो यसो यसो चुपेर
खायो अनि हाल्नु हुन्न भाषाले के किन नखाने?
यसरी खाने हो। यसरी चोप्ने अनि कप्प खाने हो। त्यसरी चोप्दै हाल्दै खाए हुन्छ।
आबी आमा पेलेर जाला फेरि।
ए मासु नखाने मान्छे फेरि लाग्ला फेरि त्यहाँ।
आमाले छिर्को होला है।
त्यही त नि।
त नि
थाउजन्ड।
अस्ति त सिलौँ पत्ता बेसरी खाएको थिएन, आज त कसैले खाएको छैन है।
यसो गरेर खाले।
आज
आज झन् धेरै ल्याएको थिएँ मैले।
सिलम पात सबैले झन् मिठो हुन्छ त्यो अचारसित, झन् मिठो हुन्छ अचारसित त।
ए हाल्दै खायो मान्छे।
त्यही त
नानीलाई दे
आज खान मन लागेन मलाई।
किन
सिलमको पाते
खाऊ त एउटा।
झन् सिलमको पात अचारसित कस्तो मिठो है।
दे।
अब त सबैलाई बानी लागिसक्यो।
बाबुले यो खाएन।
अँ अहिले त सबैले मनपर्छ।
पहिला मन पर्थेन।
यी नानीलाई चाहिँ मनपर्छ अर्का यी।
हाम्रो केटाहरू पनि खान्छ।
के
रोटी पनि खाइ।
सिलमको पात
त्यो सलाद सकेको सलाद सलाद।
खाने।
अन्त काँक्रो थिएन
ए ऊ त्यो ससा लिएर आउँथ्यो त्यो सलाद सिल्को। यो पनि सलाद, यो पनि खाने, यो पनि हाल्नु त यो मिठो
खान्छ।
कान्छी, ल यो पत्तामा यो हालेर खाऊ।
छ।
म हालिहालिदिन्छु म त।
कान्छी।
अँ हुन्छ।
अच्छा फुपूको
कान्छी
यहाँ मासु यता छ है,
सोध्दैछ म त।
किन तोर्छ मेरो
मासु मासु यता छ है, मासु यहाँ
यहीँ खाएको छैन।
अनि तपाईँले ज्याम्माले तपाईँले बहिनी हुन्छ, अनि तपाईँले चाहिँ दिदी
झन् कुरुङ कुरुङ हुन्छ यो मिठो छ।
होइन ऊ बहिनी उहाँ हो। आमा के आमा
ज्याम्मा अनि ज्याम्मा के
त नि ऊ आमा हो
अनि ज्याम्मा
दिदी
के भन्नुको
के याद आयो यसलाई?
मान्छेसँग बात गर्ने।
तपाईँले चाहिँ ज्याम्माले दिदी हुन्छ, अनि ज्याम्माले चाहिँ बहिनी
मासुहरू दिनु है उता खाने हो, त्यहीँ रहेछ मासु।
होइन
ए मासु
बहिनी
आमाले हो।
त्यही त अनि
रोटी दिनुपर्छ नानी।
अनि मान्छे हेर्नु नि त
यो चाहिँ हामी
सुवास
मलाई ल्याउनु न।
कति खाएको
ए राख्नु राख्नु।
के दिनु हुन्छ सुवासलाई?
खाँदैछ बिचरा।
खै त भात खाएको, खै त
दिदी यो राम्रो राम्रो छानेर हालिदिनु न।
के खान्छ?
भात?
भात हालेर खाइरहनु हुन्थ्यो त। मासु र भात हालेर अचारसित हालेर खाइरहनु हुन्थ्यो त।
अन्त नि भात राखेको हुन्छ।
सबै हात बिर्स्यो।
यसलाई खान देऊ न।
भित्रको नहाल।
यो खान्छ त भात कसले खान्छ तपाईँ?
लौ
अन्त के हो भात खाने
अलिअलि भात हाले त ठिक्क हुन्छ, सबै डुरु डुरु अगाउँछ।
अनि
अहिले मासुले मात्रै नअगाउला जस्तो हुन्छ।
छोडाइदिउँ
अलिअलि भात
केटाहरू भात खान्छ?
आमाले खाइदिन्छ।
होइन होइन, सब खायो सबै हो नि।
अलिअलि खाए त हुन्छ हौ।
यो सानो दिनु।
गर्छु।
म चाहिँ अलिकति बचेको रोटी थियो।
खान्न होला कि भात त प्रायः
यहीँ अगाडि
खान्थ्यो भात खाँदैन।
म त पुग्छ।
रोटी खाऊ यो मसला।
यो सस पो मिठो भएछ त।
मिठो छ। पुग्छ है। यत्रो यत्रो त खानुपर्छ है। यस्तो छ कुरुम कुरुम खानु।
मन तल ल
डढ्यो होला खानै नमानेको। मलाई त बढी हुँदै आयो अब त।
म यस्तो त हुन्छ रोटी खानु
झोल हालिदिनु न, यो नहालिदिनु अब।
हाल्दिनँ अब। मलाई नदे अब, मै खान्छु रे होइन। नदे के नानी, भयो के नानी।
खान्छ।
हेर न तिमीले त सबै हालिदियो अनि के मागिरहेको त फेरि?
एकछिन।
भयो भयो, पुग्ला नि।
खाऊ खाऊ काली।
झोल अनि कस्तो झोल छ।
यो
सबै आउँला त्यो मासुसँग खाने।
राम्रो
आधा सम्हाल खायो नि।
खाऊ अलिकति।
भात खानेले एकदम हाल्छ।
यसमा अलिअलि भात हालेर अगाउँछ कि सबै एक एक डाडु हालिदियो हुन्छ सबैलाई। आमा